नमस्ते, आज हामी सम्बन्धमा लुकेको एउटा यस्तो शत्रुबारे कुरा गर्दैछौँ जसले हामीलाई भित्रभित्रै खोक्रो बनाइदिन्छ। त्यो हो बदलाको भावना। आउनुहोस्, यो विषयलाई अलि गहिरिएर हेरौँ है त। ल, सुरु नै एउटा महत्त्वपूर्ण प्रश्नबाट गरौँ न। के बदला लिनु साँच्चै एउटा मन्द विष हो? के बदला लिने सोचले सम्बन्धलाई सुधार्छ होला त? के बिस्तारै बिस्तारै विषको काम पो गर्छ कि? यो प्रश्नले खासमा हामीलाई हाम्रो आफ्नै ऊर्जा र भावनाको स्रोतसम्म पुर्याउन मद्दत गर्छ। यसको जवाफ एकदमै सिधा छ, भनौँ न। सम्बन्धमा यो विषले बदला लिने व्यक्तिलाई नै सबैभन्दा पहिले असर गर्छ। हामीलाई लाग्न सक्छ कि बदला लिएर अर्कोलाई चोट पुर्याइरहेका छौँ, तर वास्तवमा यो आफैलाई हानि पुर्याउने सबभन्दा सजिलो तरिका हो। यो रिस र घृणाको भावना छ नि, यो त सर्प जस्तै हो जसले सबैभन्दा पहिले हामीलाई नै भित्रैबाट डस्छ।
अब पहिलो खण्डमा जाउँ, आत्मविनाशकारी आगो। यहाँ हामी के बुझ्छौँ भने बदला लिनु भनेको अरूसँगको झगडा मात्रै होइन, यो त आफ्नै भित्र बलेको एउटा यस्तो आगो हो जसले हामीलाई नै भित्रभित्रै जलाइरहेको हुन्छ। यो सोचाइ कि उसले मलाई यसो गर्यो, म पनि उसलाई त्यस्तै गर्छु भन्ने सोचाइ, यो त थाहा छ आफ्नै पावर हाउसमा आगो लगाउनु जस्तै हो। जब बदला लिने सोच आउँछ, हामीले आफ्नो ऊर्जा, आफ्नो मानसिक शान्ति अनि खुसीको स्रोतलाई नै खरानी बनाइरहेका हुन्छौँ। यो भनेको आफ्नै जीवनी शक्तिलाई नष्ट गर्नु हो, अरू केही होइन।
ल, अब जीवनी शक्तिको विज्ञानलाई हेरौँ। यहाँ हामी मानवीय विद्युतको अवधारणाबारे कुरा गर्नेछौँ। यो एउटा यस्तो कन्सेप्ट हो जसले व्यक्तिगत ऊर्जा र झगडाबारे हाम्रो बुझाइलाई नै पुरै बदल्न सक्छ। यो हाम्रो जीवन शक्तिको आधार हो। मानवीय विद्युत अथवा ह्युमन इलेक्ट्रिसिटी, यो के हो त? यो भनेको हरेक व्यक्तिभित्र बग्ने एउटा सूक्ष्म दिव्य जीवन शक्ति हो। यसैले हाम्रो स्वास्थ्य, शान्ति र मानसिक सन्तुलनलाई चलाउँछ। सोच्नुहोस् त, जब कोही एकदमै ऊर्जावान र खुसी देखिन्छ, उसको यो शक्ति बलियो हुन्छ। तर जब कोही निराश हुन्छ, रिसाउँछ, तब यही शक्ति कमजोर हुँदै जान्छ।
परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यको यो भनाइले यसको गहिराईलाई अझ स्पष्ट पार्छ। अरूलाई जलाउन पहिले आफै जल्नुपर्छ। जब प्रतिशोधको आवेग मनको सूक्ष्म नसाहरूमा दौडिन्छ, विद्युतका धाराहरू विषाक्त हुन्छन्। हेर्नुहोस् त, यो कति गहिरो कुरा हो। बदलाको सोचले हाम्रो भित्री ऊर्जा प्रणालीमा साँच्चै भौतिक रूपमै विषाक्त असर पार्छ। यो कुनै काल्पनिक कुरा होइन, यो त हाम्रो शरीर र मनमा घट्ने एउटा रासायनिक प्रक्रिया हो।
अनि त्यो विषाक्त ऊर्जाको परिणाम के हुन्छ होला? हाम्रो जीवनका 5 सबैभन्दा बहुमूल्य खजानाहरू खरानीमा परिणत हुन्छन्। के के हुन् ती? हाम्रो स्वास्थ्य, हाम्रो मनको शान्ति, प्रेम गर्ने क्षमता, सन्तुष्टि अनि हाम्रो साधना। ल, अहिलेसम्म समस्याको कुरा भयो, अब समाधानतिर लागौँ है त। यो खण्डमा हामी ऊर्जा कवच प्रविधिको बारेमा सिक्नेछौँ। यो आत्मसंरक्षणको लागि एउटा एकदमै व्यवहारिक उपाय हो जसलाई तुरन्तै प्रयोगमा ल्याउन सकिन्छ।
तर यो प्रविधि प्रयोग गर्नुभन्दा पहिले आफैलाई एउटा प्रश्न सोध्नु एकदमै जरुरी छ। के आफ्नो अमूल्य ऊर्जा यो सानो तुच्छ विचारमा खर्च गर्न लायक छ? के त्यो रिस, त्यो बदलाको भावना हाम्रो जीवनी शक्तिभन्दा पनि महत्त्वपूर्ण छ र? हो, यही प्रश्नले नै हामीलाई सही बाटो देखाउन सुरु गर्छ।
अनि हेर्नुहोस्, यसको पछाडि विज्ञान पनि छ। बदलाको भावनाले हाम्रो दिमागको अमिग्डाला भन्ने भागलाई उत्तेजित गर्छ, जुन डर र रिसको केन्द्र हो। यसले सिधै हाम्रो मुटुको विद्युतीय लयलाई नै गडबड गरिदिन्छ। तर जब हामी क्षमा गर्छौँ नि, तब हाम्रो शरीर र मन फेरि आफ्नो शान्त र सन्तुलित अवस्थामा फर्कन्छ। त्यसो भए यो ऊर्जा कवच प्रविधि कसरी प्रयोग गर्ने? यो एकदमै सरल छ। पहिलो, आफैलाई सोध्नुहोस्, के यो विचार मेरो ऊर्जाको लायक छ? दोस्रो, कल्पना गर्नुहोस् कि आफ्नो वरिपरि ऊर्जाको एउटा अभेद्य सुनौलो ढाल छ। तेस्रो, गहिरो सास लिनुहोस् र महसुस गर्नुहोस् कि तपाईँ आफ्नै जीवनी शक्तिलाई बचाइरहनु भएको छ। र चौथो, सास छोड्दा कल्पना गर्नुहोस् कि सबै नकारात्मक चार्ज पृथ्वीमा सुरक्षित रूपमा बगेर गयो। यी चार चरणहरूले नकारात्मक ऊर्जालाई टाढा राख्न र आफ्नो बहुमूल्य जीवनी शक्ति जोगाउन मद्दत गर्छ। यो एक किसिमको मानसिक सुरक्षा कवच जस्तै हो।
अब अर्को खण्डमा जाउँ, शान्तिको लागि 5 स्वर्णिम नियमहरू। क्षमालाई कसरी दैनिक अभ्यास बनाउने त? यसका लागि यहाँ 5वटा नियमहरू छन् जसले हाम्रो मनलाई शान्त राख्न र सधैँ सकारात्मक रहन मद्दत गर्छ।
सबैभन्दा पहिलो र महत्त्वपूर्ण नियम हो आफ्नो ध्यानलाई बदल्ने।
हेर्नुहोस् त, बदलाले सधैँ अरूको काममा ध्यान केन्द्रित गराउँछ, तर परिवर्तनले आफ्नै भित्री अवस्थामा ध्यान केन्द्रित गराउँछ। बदलाले हाम्रो ऊर्जा खेर फाल्छ भने परिवर्तनले त्यसलाई जोगाउँछ र सही दिशा दिन्छ। बदलाले दण्ड दिन खोज्छ, तर परिवर्तनले विकास गर्न खोज्छ। त्यसैले आफ्नो ऊर्जा अरूलाई दण्ड दिनमा होइन, आफूलाई विकास गर्नमा लगाउनु पर्यो।
ल, ती 5 स्वर्णिम नियमहरू यस्ता छन्। पहिलो, अरूसँग बदला लिने होइन, आफूलाई बदल्नेमा ध्यान दिने। दोस्रो, विवादबाट बचेको मानसिक ऊर्जालाई रचनात्मक काममा लगाउने। तेस्रो, अज्ञानतामा गरिएका कामहरूलाई क्षमा दिने, किनकि त्यसले अर्को व्यक्तिको ऊर्जालाई नै हानि पुर्याइरहेको हुन्छ। चौथो, कसैले कठोर व्यवहार गरेमा त्यसको जवाफ मौनता वा मिठासले दिने, यसले आफ्नै ऊर्जा बढाउँछ। र पाँचौं, हरेक दिन आफ्नो मनमा कुनै लुकेको तितोपन छ कि भनेर आत्मविश्लेषण गर्ने। यी नियमहरूलाई जीवनमा अपनाउन सकियो भने बदलाको चक्रबाट सजिलै बाहिर निस्कन सकिन्छ।
अब हामी अन्तिम खण्डमा छौँ, हाम्रो वास्तविक प्रकृति, जुन हो दिव्य ऊर्जा। यो परम रूपान्तरणको कुरा हो। यो केवल सम्बन्ध सुधार्ने एउटा उपाय मात्र होइन, यो त हाम्रो वास्तविक स्वरूपलाई बुझ्ने एउटा गहिरो यात्रा हो। एउटा कुरा सधैँ याद राखौँ, हामी मसिन होइनौँ। यो वाक्य जति सरल छ त्यति नै शक्तिशाली पनि छ। हामी कुनै बटन थिच्ने बित्तिकै एउटै प्रतिक्रिया दिने मसिन होइनौँ। हामीसँग आफ्नो प्रतिक्रिया छनौट गर्ने एउटा अद्भुत शक्ति छ।
हाम्रो वास्तविक स्वरूप के हो त? हामी दिव्य ऊर्जाको एक अवतार हौँ, आनन्दको एक स्वरूप हौँ। हाम्रो मौलिक प्रकृति भनेकै सकारात्मक, रचनात्मक र आनन्दमय ऊर्जा हो, झगडा वा द्वन्द्व होइन। यो सत्यलाई जब हामी स्वीकार गर्छौँ, तब हाम्रो जीवनमा सबैभन्दा ठूलो र सकारात्मक परिवर्तन आउन सुरु हुन्छ।
र अन्तमा एउटा प्रश्न, के प्रतिशोधलाई त्यागेर आफ्नो जीवनी शक्ति बचाउने यो एउटा छनौट हो? के हामी आफ्नो अमूल्य जीवन शक्तिलाई बदलाको आगोमा जलाउने वा त्यसलाई जोगाएर आफ्नो जीवनलाई शान्ति र आनन्दले भर्ने? निर्णय हामी सबैको आफ्नै हातमा छ।